युवकहरूले दर्शन। प्रभु, हामी प्रार्थना गर्दछौँ, हे परमेश्वर, आज हाम्रो नानी, हाम्रो जेनेरेसन चाहिँ अब प्रभु, हाम्रो जागृतिको रूपमा हाम्रो जेनेरेसनलाई अब तपाईँले खडा गर्नु हामी प्रार्थना गर्दछौँ। अब हाम्रो नानीहरूले सपना दर्शन र अगमवाणी बोल्ने नानीहरू आज प्रभु तपाईँले खडा प्रार्थना गर्दछौँ प्रभु। आज यी दिनहरूमा हाम्रो नानीहरूले प्रभु यति साह्रो एउटा असल टिचिङमा उनीहरू गइरहेको सुनिरहेको छ। हाम्रो नानीहरू यति साह्रो प्रभु त्यो आज त परमेश्वरको वचनको गहिराइमा प्रभु आफ्नो दासहरूले लगिरहेको छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, अब ठाउँ ठाउँमा हाम्रो जेनेरेसनलाई अब तपाईँले खडा गर्नुहोस्। हाम्रो नानीहरू चाहिँ प्रभु आज प्रभु अगमवक्ताको रूपमा हाम्रो नानीहरूलाई खडा गर्नुहोस्। हाम्रो नानीहरू चाहिँ सपना दर्शन देख्नेहरू प्रभु, हाम्रो नानीहरू चाहिँ यति साह्रो प्रभु एउटा स्पिरिचुअली लाइफमा चाहिँ उनीहरूको जीवनमा जागृति उनीहरू आएको होस् भनी हामी प्रार्थना गर्दछौँ। अब हाम्रो जेनेरेसनलाई तपाईँको हातमा हामी सुम्पिँदछौँ परमेश्वर बाबा। रिबा या सेन्देरे या ला रबा।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै प्रभु, तपाईँले शक्तिशाली काम तपाईँले गरिरहनु भएको छ र प्रभु, तपाईँले साँच्ची नै नानीहरूमा आउनु पर्ने अनि प्रभु, आज साँच्ची नै अब फेरि पनि प्यारो प्रभु, आज परमेश्वरको जागृति चाहिँ अब प्यारो प्रभु, आज हरेक मण्डलीमा, हरेक ठाउँ, इलाका, क्षेत्रमा अनि प्रभु, आज हाम्रो जातिहरू जुन जुन ठाउँ, इलाका, क्षेत्रमा छ, आज हाम्रो भारत देशसँग, हाम्रो नेपाल देशसँग अनि प्यारो प्रभु, आज भुटान देशसम्म मात्र सीमित नभएर आज अन्तर्राष्ट्रियमा फैलिएका हाम्रा जातिहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो जति छन् अनि प्यारो प्रभु, आज साँच्ची नै उनीहरू थिचोमिचोमा छन् होला, कतिजनाहरू कैदमा छन् होला, कतिजनाहरू बन्धनमा छन् होला प्यारो प्रभु। र जसै तपाईँले तपाईँको आगो तपाईँले खन्याउनुहुन्छ, तपाईँको जागृतिको प्रभु त्यो आगो जब सल्कन्छ प्यारो प्रभु, तपाईँले अवश्य नै प्यारो प्रभु तपाईँले स्वतन्त्र गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु, आज आगोले चाहिँ प्रभु आज साँच्ची नै न त तातो, न त चिसो, न त काँचो प्यारो प्रभु, न त भिजेको भनेर भन्छ। त्यसले चाहिँ त्यसको बाटोमा यानि प्यारो प्रभु त्यसको मार्गमा परेका सबै कुरोलाई त्यसले जलाएर राख गर्छ। अनि त्यस्तै प्रकारले प्रभु, आज तपाईँको जागृति अनि प्रभु आज साँच्ची नै हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रमा प्रभु आज खाँचो छ। किनभने प्रभु, आज साँच्ची नै प्यारो परमेश्वर, जबसम्म प्रभु तपाईँको जागृति आउँदैन, तबसम्म मानिसहरू प्रभु आज साँच्ची नै आज सुस्ती भएर, आलस्य गरेर प्यारो प्रभु, आज रोगी भएर अनि प्रभु आज बिमारी भएर प्यारो प्रभु आज बसिरहेका हुन्छन्। प्यारो प्रभु, आज उनीहरूको मन, उनीहरूको हृदयहरू चाहिँ प्यारो प्रभु अन्य कुराहरूमा उनीहरूको ध्यानहरू आकर्षित भइरहेको हुन्छन्। तर जसै तपाईँको आगोलाई प्यारो प्रभु तपाईँले खन्याउनुहुन्छ अनि जसरी प्यारो प्रभु त्यो 120 जना प्यारो प्रभु त्यो माथिल्लो कोठामा प्रार्थना र अन्तर्विन्तीहरू गर्न लाग्दै गर्दाखेरि र गरिरहँदाखेरि अनि जसै पवित्र आत्मा तपाईँले खन्याउनु भयो प्यारो प्रभु, अनि हामीले प्यारो प्रभु आज साँच्ची नै त्यहाँ पढ्छौँ र देख्न सक्छौँ कि प्रभु आज कसरी तपाईँले प्यारो प्रभु एउटा साधारण प्यारो प्रभु मानिसलाई पनि तपाईँले शक्तिशाली रूपमा तपाईँले प्रयोग गर्न भएको र अझ धेरै यस्ता गवाही र साक्षीहरू आज भान्सेहरूलाई पनि प्रभु तपाईँले तपाईँको राज्यको निम्ति तपाईँले युज गर्नुभएको, आज व्यापारीहरूलाई प्रभु तपाईँले तपाईँको राज्यको निम्ति युज गर्नुभएको, एउटा साधारण साना साना बालकहरूलाई प्रभु तपाईँको राज्यको निम्ति तपाईँले प्रयोग गर्नुभएको। अनि सो प्रभु त्यो जागृति फेरि पनि प्रभु अब साँच्चै नै मण्डली मण्डलीमा मण्डलाउन पर्छ प्यारो प्रभु। अब फेरि पनि तपाईँको जागृति चाहिँ प्यारो प्रभु आज हरेक घराना र परिवारमा प्रभु अब खनिन पर्छ। आज हाम्रो भूमिमा, हाम्रो आकाशमा, हावामा, पानीमा प्रभु तपाईँको जागृति अब आउन परेको छ। किनभने प्रभु आज साँच्ची नै त्यो दासत्वको त्यो जुवा, त्यो थिचोमिचो, त्यो कैद, त्यो बन्धन, त्यो सबै प्रकारका प्यारो प्रभु आज प्रभु यो सबै प्रकारका कुराहरूबाट अनि तब मात्र प्यारो प्रभु अब हाम्रो जाति, हाम्रो छोराछोरीहरू, हाम्रो जवान छोराछोरीहरू, आमा बाउहरू, वृद्ध अवस्थामा भएका र साना साना बालकहरू चाहिँ तब मात्र स्वतन्त्र हुन सक्छ प्यारो प्रभु। र सो हामी प्रार्थना गर्छौँ, अब तपाईँको ठुलो झरीलाई प्रभु तपाईँले पठाउनुहोस्, त्यो अघिल्लो र पछिल्लो झरीलाई तपाईँले प्रभु अब खन्याउन लाग्नुहोस्, जसमा कि प्रभु अब हाम्रो भूमिले पनि प्रभु जसरी रोमी 8 अध्यायमा लेखे अनुसार उत्कट इच्छा गरेर प्यारो प्रभु आज स्वतन्त्र हुनको निम्ति प्रभु आज पर्खिरहेका छन् भनिकन तपाईँको वचनमा लेखेको छ। र आज कहिले प्रभु आज ती छोराछोरी यानि हुर्केका छोराछोरीहरू चाहिँ प्रकट हुन्छ भनेर आज पर्खिरहेको छ। र प्रभु अब त्यो समयमा प्रभु हामी साँच्चै नै प्रवेश गरेका छौँ कि प्रभु आज साँच्चै नै तपाईँले आफ्नो जागृतिलाई, तपाईँको महिमालाई प्रभु, तपाईँको झरीलाई प्यारो प्रभु, तपाईँको दोबर अभिषेकलाई प्यारो प्रभु र अघिल्लो र पछिल्लो झरीलाई तपाईँले अब खन्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले साँच्चै नै अब भूमिलाई तपाईँले तयारी गर्दै हुनुहुन्छ, आकाशलाई तयारी गर्दै हुनुहुन्छ, हावालाई तयारी गर्दै हुनुहुन्छ, पानीलाई प्रभु तयारी गर्दै हुनुहुन्छ। यिनीहरू चाहिँ सबै तपाईँको वायुहरू हुन् प्रभु, तपाईँको सेनाहरू हुन् र जसलाई तपाईँले प्रभु आज शक्तिशाली रूपमा तपाईँले प्रयोग गर्नुहुन्छ प्यारो परमेश्वर पिताजी। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्चै नै प्यारो प्रभु तपाईँको योजना र इच्छा प्यारो प्रभु तपाईँले पुरा गर्दै हुनुहुन्छ। अब साँच्चै नै प्रभु प्रकाशित वाक्यमा लेखेका हरेक कुराहरू चाहिँ अब पुरा हुन लागेका छन् प्यारो परमेश्वर पिताजी। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जस्तै एउटा राजाको मृत्युले प्यारो प्रभु आज नयाँ कुरोको प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु एउटा सङ्केत गराउँदछ। अनि जस्तै हामीले प्यारो प्रभु आज सुन्यौँ प्यारो प्रभु, जसरी पोप फ्रान्सिसको प्यारो प्रभु आज मृत्यु भयो, अनि जसरी प्रभु आज यशायाह 6 अध्यायमा जसै प्यारो प्रभु उज्जिया राजाको मृत्यु हुँदै गर्दै गर्दाखेरि चाहिँ आज यशायाहले प्रभु तपाईँको महिमालाई देखेका छन् भनिकन भन्दछ प्यारो प्रभु। र हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्यारो प्रभु। आज साँच्चै नै तपाईँले अब शक्तिशाली काम हाम्रो जातिमा तपाईँले गर्न लाग्न भएको छ। अनि प्यारो प्रभु आज यो साइन्सहरू अनि यो प्रभु चिन्हहरू तपाईँले प्यारो प्रभु आज साँच्चै नै हामीलाई प्रभु त्यो टाइम्स र त्यो सिजन्सहरूलाई प्रभु तपाईँले हामीलाई अनि प्रभु आज बताउनुहुन्छ र देखाउनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्चै नै प्यारो प्रभु तपाईँको महिमालाई तपाईँले प्रभु आज तपाईँको राज्यको महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु सो तपाईँले अब हामीलाई तयारी गर्नुहोस्। सायद प्रभु हामीलाई कतिजनाहरू त पर्खिँदा पर्खिँदा आज थाकिसकेका छन् होला, आलस्य गरिरहेका छन् होला प्यारो प्रभु, उनीहरूको मनहरू बलिसकेका छन् होला। आज प्रभु त्यो बुद्धिमती र त्यो मूर्ख कन्याहरू झैँ प्रभु आज उनीहरू सुतिरहेका छन् होला। तर जसै प्यारो प्रभु आज साँच्चै नै दुलाहा आउँदैछ भन्दै गर्दै गर्दाखेरि सबैजना प्यारो प्रभु आज निन्द्राबाट बिम्झेर अनि खडा भए झैँ प्यारो प्रभु आज जसै प्यारो प्रभु तपाईँले आज चेलाहरूलाई पत्रुस, याकुब र यूहन्नालाई त्यो डाँडामा लाँदै गर्दै गर्दाखेरि अनि प्रभु आज तिनीहरू पनि सुतिरहेका थिए जब तपाईँको महिमालाई अनि प्रकट तपाईँले गर्नु हुँदै गर्दै गर्दाखेरि। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु आज साँच्चै नै तपाईँको महिमालाई प्यारो प्रभु आज तपाईँले प्रकट गर्नुहुन्छ भनिकन र हुँदै गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु अब मण्डलीलाई चाहिँ अब जागृत हुने प्यारो प्रभु आज नानीहरूलाई, जवान छोराछोरीहरूलाई अनि जसै हामीले हाम्रो ठाउँ, इलाका, क्षेत्रहरूको निम्ति हामीले प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ प्रभु, तपाईँले अब शक्तिशाली तपाईँको महिमालाई अनि तपाईँको झरीलाई प्यारो प्रभु, तपाईँको अभिषेकलाई अनि प्रभु तपाईँको दान वरदानलाई, पवित्र आत्माको फलहरूलाई प्यारो प्रभु तपाईँले प्रकट गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसै हामीले प्यारो प्रभु यहाँ पदहरू हामीले पढ्यौँ, आज गन्ती 11 अध्यायको 24 पदमा लेख्छ, यसकारण मोशाले आज बाहिर अनि प्रभु गएर परमप्रभुले आज भन्नुभएको वचन आज मानिसहरूलाई आज सुनाइदिएर तिनले अनि धर्मगुरुहरूबाट अनि 70 जनालाई प्यारो प्रभु आज पालको वरिपरि प्यारो प्रभु उभ्याए र सो तिनीहरूमाथि तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुभयो। अनि जसै आज हामी प्रभु जो अनि प्रभु तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्विन्ती गर्दै अनि प्रभु एउटा मध्यस्थ हुनको निम्ति तपाईँको उपस्थितिमा तपाईँले राख्न भएको छ प्रभु। आज जुन अभिषेक प्रभु, आज जुन महिमा प्यारो परमेश्वर र जुन स्पिरिट प्यारो प्रभु आज मोशामा थिए, अनि जसै त्यो स्पिरिट प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु आज त्यो 70 जनामाथि अनि ओर्ली आए झैँ प्यारो प्रभु आज साँच्चै नै हामीमा पनि प्रभु तपाईँको पवित्र आत्मा एउटै मन हुनको, एउटै चित्तको भइकन एकतामा, प्रेममा पवित्रतामा प्यारो प्रभु, आज साँच्ची नै हामीलाई प्रार्थना र अन्तर्विन्तीहरू गरिरहनमा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रभु, हामी तपाईँलाई बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद प्यारो प्रभु, यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ र जसै हामी प्रभु यो धाँधोमा उभिकन अनि यी विषयहरूको लागि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ प्रभु, आज हामीले कहिले पनि प्रभु आज आलस्य नगरेका हौँ प्यारो प्रभु। आज यो विषयहरूको निम्ति प्रार्थना गर्नको लागि कहिले पनि प्यारो प्रभु हामी आज हरेस नखाएका हौँ प्यारो प्रभु। तर जसै प्रभु आज यो विषयहरू आउँदै गर्दै गर्दाखेरि प्रभु एकटक लाएर दृढ भएर बलियो भइकन निरन्तर अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रभु यो विषय प्रभु आज साँच्ची नै यो नम्र निवेदन प्रभु तपाईँलाई हामी चढाउँछौँ। हो, हामी शरीरमा छौँ, कतिचोटि हामी थाक्छौँ, कतिचोटि कमजोर हुन्छौँ, कतिचोटि प्यारो प्रभु हामीलाई अल्छी लाग्छ, निन्द्रा लाग्छ प्रभु, कतिचोटि हामी प्रार्थना गर्न सक्दैनौँ हाम्रो कतिवटा आफ्नै प्रभु परिस्थिति र अवस्थाको कारणले गर्दाखेरि। तर जसै हामी प्रार्थनामा आउँदै गर्दै गर्दाखेरि चाहिँ प्रभु हामी रिन्यू हुन सकेको होस्, हामी रिस्टोर हुन सकेको होस् प्रभु, हामी हिल हुन सकेको होस्, हामी निको हुन सकौँ प्रभु, हामी स्वतन्त्र हुन सकौँ प्यारो परमेश्वर, आज हामी जागृत हुन सकौँ, हामी पूर्ण निर्माण हुन सकौँ। अनि सो प्रभु आज आत्मा र सत्यतामा प्यारो प्रभु हामीले तपाईँलाई पुज्ने, प्रार्थना गर्ने प्यारो प्रभु, आज एउटै प्रभु आज एकतामा, प्रेममा, पवित्रतामा भई प्रभु अन्तर्विन्ती र प्रार्थना चढाउने छोराछोरीहरू बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो प्रभु। र जसै हामीले यो वचनहरू पढ्यौँ प्यारो परमेश्वर पिताजी, अनि यहाँ योएल 2 अध्यायको 23 र 28 पदमा लेखेको छ। अनि यहाँ लेखेको छ कि ए सियोनका मानिसहरू, आज खुसी हौ, आज परमप्रभु तिमीहरूका आज परमेश्वर अनिमा रमाहट गर भनेर भन्नुहुन्छ, किनकि उहाँले आज तिमीहरूलाई शरदको वर्षा आज यहाँ लेखेको छ धार्मिकतामा दिनुभएको छ। अनि उहाँले हामीलाई अनि प्रशस्त अनि झरी अनि ल्याइदिनुहुन्छ, अनि शरद र अनि वसन्त अनि दुवै झरी अनि पहिलेको झैँ पठाइदिनुहुन्छ भनेर लेखेको छ। र त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउने छु, आज तिमीहरूका आज छोरा छोरीहरूले अनि अगमबानी बोल्नेछन्, अनि तिमीहरूका बुढा मानिसहरू प्यारो प्रभु आज सपनादर्शी हुनेछन्, र तिमीहरूका आज युवाहरूले आज दर्शन देख्नेछ भनेर प्रभु तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ, यो प्रतिज्ञालाई हामी बलियो गरिकन पक्रन्छौँ। जबसम्म प्रभु तपाईँले आज साँच्ची नै यहाँ लेखेका हरेक कुरोलाई पुरा गर्नुहुन्न, तबसम्म प्रभु हामी घोरिएर प्रभु तपाईँलाई हामी पुकारेर अन्तर्विन्ती र प्रार्थना हामी गरि नै रहन्छौँ प्यारो प्रभु। जबसम्म हाम्रो जातिमा प्रभु त्यो स्वतन्त्र आउँदैन, जबसम्म हाम्रो जातिमा प्रभु तपाईँले जागृति ल्याउनुहुन्न, जबसम्म हाम्रो जातिमा लाई प्रभु तपाईँले पूर्ण निर्माण गर्नुहुन्न, तबसम्म प्रभु आज दृढ र बलियो भई प्यारो परमेश्वर पिताजी हामी प्रभु तपाईँको उपस्थितिमा आएर यो अन्तर्विन्ती र प्रार्थना गरि नै रहन्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। र जसै हामीले यो विषयको लागि प्रार्थना गर्यौँ, प्रभु तपाईँले हाम्रो अन्तर्विन्ती र प्रार्थनालाई सुनिदिनु भयो भनिकन हामी विश्वास गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अब अर्को विषयको लागि प्रार्थना गर्छौँ। हाम्रो यो जवान छोराछोरीहरूको निम्ति हामी प्रार्थना गर्दैछौँ। र 5 नम्बरमा अनि यहाँ लेखेको छ, परमेश्वरको विरुद्धमा गरेको पाप, अधर्म र अपराधहरूको निम्ति पश्चाताप। र यो पदहरू हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 32को 2। धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन। भजन सङ्ग्रह 51को 1देखि 9। हे परमेश्वर, तपाईँको करुणा अनुसार ममाथि दया गर्नुहोस्। तपाईँको असंख्य कोमल कृपा अनुसार मेरो अपराधहरू मेटिदिनुहोस्। मेरो अधर्मबाट मलाई पूरा रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्। किनकि म मेरो अपराधहरू स्वीकार गर्छु अनि मेरो पाप निरन्तर मेरो सामने छ। तपाईँको विरोधमा, केवल तपाईँको विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा यो खराबी गरेको छु। यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुनेछ।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरो आमाले मलाई गर्भधारण गरिन्। हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ। तपाईँले मलाई मनको गहिराइमा बुद्धि जान्ने तुल्याउनुहुनेछ। हिसपले मलाई चोख्याउनुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र आनन्द सुन्ने तुल्याउनुहोस् र तपाईँले भाँच्नुभएका ती हड्डीहरू रमाउन्। मेरो पापहरूबाट आफ्नो चेहरा नलुकाउनुहोस् र मेरो सबै अधर्म मेटाइदिनुहोस्। रोमी 2:4। अथवा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्‍याउँछ, यो जानिकन कि तिमी उहाँका कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्नेछौ।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। परमेश्वरको विरुद्धमा गरेको पाप, अधर्म र अपराधहरूको निम्ति आज पश्चाताप। प्रभु, जसै हामी तपाईँको उपस्थितिमा हाम्रो जवान छोराछोरीहरूको निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्न लागेका छौँ। अनि प्रभु, हामी आज साँच्चै नै विश्वासीहरूको निम्ति मात्र होइन, आज हाम्रो जातिले नै तपाईँको विरुद्धमा गरेको गल्ती, भुल र पाप अपराधको निम्ति प्रभु, हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आए प्रभु, हामी पश्चाताप गर्दछौँ। आज हाम्रो जवान छोराछोरीहरूले प्रभु, तपाईँको नाउँको विरुद्ध, स्वर्गको विरुद्ध, आज सृष्टिको विरुद्ध, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको विरुद्ध, आफ्नो आमा बाउको विरुद्ध, आफ्नो छिमेकीको विरुद्ध, तपाईँको वचनको विरुद्ध, पवित्र आत्माको विरुद्ध गरेका हरेक गल्ती, भुल र पाप र अपराधहरूको निम्ति हामी प्रभु तपाईँको उपस्थितिमा आइकन क्षमा माग्छौँ। प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्, तपाईँले क्षमा गरिदिनुहोस्। प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्। आज प्रभु, हाम्रो छोराछोरीहरूले तपाईँको विरुद्धमा गरेका पाप अपराधलाई तपाईँले प्रभु क्षमा गरिदिनुहोस्। आज साँच्चै नै हाम्रो प्यारो प्रभु, आज साँच्चै नै तपाईँको आज छोराछोरीहरूले आज प्रभु तपाईँको नाउँको विरुद्ध, स्वर्गको विरुद्ध, तपाईँको राज्यको विरुद्ध आज प्रभु गरेका पाप र अपराधको निम्ति हामी तपाईँलाई क्षमा माग्छौँ। आज हाम्रो छोराछोरीहरूले संसारको कुराहरूमा ध्यान दिएर तपाईँलाई त्यागेकोमा प्रभु हामी पश्चाताप गर्छौँ। आज हाम्रो छोराछोरीहरूले आज प्रभु आज तपाईँको वचनहरू नपढेर प्यारो प्रभु आज अन्य सोसल मिडियाहरूमा प्यारो प्रभु ध्यान दिएकोमा हामी पश्चाताप गर्छौँ। आज प्रभु हाम्रो छोराछोरीहरूले प्यारो प्रभु गुप्त गुप्त स्थानहरूमा गरेका पाप र अपराधको निम्ति हामी क्षमा माग्छौँ। आज तिनीहरूले लुकेर लुकाएर गरेका पाप र अपराधको निम्ति हामी प्रभु आज क्षमा माग्छौँ। आज उनीहरूले उनीहरूको प्राणलाई, उनीहरूको आत्मालाई, उनीहरूको शरीरलाई सौदा गरेकोमा आज प्रभु हामी पश्चाताप गर्छौँ। उनीहरूले गरेको सोल ट्रेडका कुराहरूमा हामी येशू नाउँमा त्यो सबै त्यो हाँगाहरूलाई, त्यसको नेटवर्कहरूलाई, त्यसको प्यारो प्रभु आज कब्जाहरूलाई हामी येशू नाउँमा तपाईँले दिनुभएको शक्तिशाली वचनको तरवारले हामी टुक्रा टुक्रा पारिदिँदछौँ प्यारो प्रभु। त्यसका सबै नेटवर्कहरूलाई, त्यसका प्यारो प्रभु लहराहरूलाई, त्यसका हाँगाहरूलाई, त्यसका जराहरूलाई, त्यसका प्यारो प्रभु सबै त्यसका वासनाहरूदेखि लिएर, त्यसका शब्दहरूदेखि लिएर, त्यसका योजनाहरूदेखि लिएर, त्यसका सेनाहरूदेखि लिएर, त्यसका षड्यन्त्रहरूदेखि लिएर, त्यसका शासकहरूदेखि लिएर, त्यसको अधिकारीहरूदेखि लिएर, त्यो दुष्ट आत्मादेखि लिएर, वर्तमान अन्धकारको शक्तिहरू र आकाशमा भएका त्यो दुष्ट आत्माहरू सबै प्रभु, त्यसका कब्जा, त्यसका प्रभु षड्यन्त्र, त्यसका योजना, त्यसका सेना, त्यसका प्यारो प्रभु विचार, त्यसका कल्पना, सबै कुरोलाई हामी प्रभु आज काटिदिँदछौँ। अनि प्रभु त्यसका सबै युक्तिहरूलाई, त्यसका किल्लाहरूलाई, त्यसका गढहरूलाई, त्यसका मूर्तिहरूलाई, अनि प्रभु त्यसका स्मारकहरू जो त्यसले खडा गरेका छ, सबै कुरो हामी भत्काइदिँदछौँ। अनि प्रभु आज साँच्ची नै हाम्रो छोराछोरीहरूलाई, हाम्रो प्रभु आज साँच्ची नै हाम्रो जवान छोराछोरीहरूलाई हामी येशू नाउँमा प्रभु हामी स्वतन्त्र गर्दछौँ। र सो प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् प्यारो प्रभु, स्वतन्त्र गर्नुहोस्। आज हाम्रो नानीहरू सबै प्रभु संसारको यो इन्टरनेटहरू, आन्तरिक यो जालबाट प्यारो प्रभु, त्यसको कब्जाबाट, त्यसको पासोबाट, त्यसको कैदहरूबाट प्रभु आज छुटकारा पाउन परेको छ। आज हामी त प्रार्थना त गर्छौँ प्रभु, हामी सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ र प्रभु तपाईँले यो शक्तिशाली काम तपाईँले गर्दै गर्न सक्नुहुन्छ। जसै उनीहरू जस्तै परिस्थिति र अवस्थामा प्रभु यो समयमा किन नहोस्, आज कतिजनाहरू प्रभु आज साँच्चै नै आज मातेर लडिरहेको होला, कतिजनाहरू नराम्रो सम्बन्धमा छन् होला, कतिजनाहरू प्रभु आज नराम्रो हेराइमा छन् होला, नराम्रो सुनाइमा, नराम्रो कार्यहरूमा, नराम्रो लतहरूमा, नराम्रो व्यवहारमा, नराम्रो सम्बन्धमा, नराम्रो प्यारो प्रभु कामहरू गरिरहेका छन् होला। प्रभु यो समयमा आज हरेकको जीवनमा हामी छुटकारा, हामी विजय, हामी स्वतन्त्र हामी घोषणा गर्छौँ। अनि प्रभु आज साँच्चै नै हामी भित्र भएको, हामीसँग भएको प्यारो प्रभु चाहिँ आज बाहिर भएको यानि पृथ्वीमा भएको भन्दाखेरि चाहिँ शक्तिशाली छ। र सो तपाईँले हामीलाई दिनुभएको अधिकार र अख्तियार अनुसार आज तपाईँको राज्य चाहिँ प्यारो प्रभु आज यस पृथ्वीमा आउन परेको छ। अरू कसैको होइन, तर ख्रीष्ट येशूको राज्य चाहिँ यस पृथ्वीमा आउन परेको छ। र सो त्यो राज्यलाई प्रभु तपाईँले स्थापित गर्नुहोस्। अनि प्रभु त्यो राज्य स्थापित हुँदै गर्दै गर्दाखेरि कुनै अन्धकारको शक्ति, त्यसका योजना, त्यसका सबै प्रकारका षड्यन्त्रहरू चाहिँ कदापि प्रभु त्यसले कुनै एक्सेस पाउने छैन भनिकन हामी प्यारो प्रभु आज विश्वास गर्छौँ। किनभने तपाईँले आज हामीलाई जसै सृष्टि गर्नुभयो, यो पृथ्वीलाई पनि त्यसरी नै र पृथ्वीमा भएको हरेक कुरो प्रभु आज हामीलाई अधिकार गर्नको निम्ति तपाईँले हामीलाई दिनुभएको हो। तर आजको दिनमा हामीले देख्छौँ कि प्रभु आज मानिसहरूलाई आज प्रभु आज प्रधानतहरूले, शासकहरूले, शक्तिले, वर्तमान अन्धकारको शक्तिहरूले आज प्रभु अधीनमा राखेका, आज दास बनाएर, कमारा बनाएर, कैदमा र बन्धनमा प्यारो प्रभु आज त्यो पासोहरूमा, त्यो जालहरूमा प्रभु फसिरहेका कुराहरू हामी देख्छौँ। अनि यो चाहिँ हाम्रो भाग होइन, किनभने प्रभु तपाईँ हामी उत्तम सृष्टिहरू हौँ। तपाईँले चाहिँ हामीलाई तपाईँको स्वरूपमा बनाउनु भएको हो प्यारो परमेश्वर पिताजी। अनि तपाईँको महिमा प्रभु र तपाईँको आत्मा हामी भित्र तपाईँले हालिदिनु भएको छ। अनि जसै यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो जवान छोराछोरीहरू आज कतिजनाहरू मूर्ख छ प्यारो प्रभु, कतिजनाहरू बाघी छ, कतिजनाहरू अटेरी छ, कतिजनाहरू ढिट छ, कतिजनाहरू घमण्डी छ प्यारो परमेश्वर। अनि यिनीहरूको यो सबै स्मारकहरूलाई, यो मूर्तिहरूलाई तपाईँले भत्काइकन प्रभु यिनीहरूको चेतहरूलाई तपाईँले खोलिदिनुहोस्, ताकि उनीहरूले बुझ्न सकुन्, सोच्न सकुन् र प्रभु आज तपाईँलाई दिन पर्ने प्यारो प्रभु, जस्तै आज सिजरलाई दिन पर्ने सिजरलाई, परमेश्वरलाई दिन पर्ने परमेश्वरलाई, अनि जसै यिनीहरू चाहिँ प्रभु आज हरेक मानिस चाहिँ तपाईँको स्वरूपमा, तपाईँको महिमाको निम्ति जसै सृष्टि भएको हो भने आज प्रभु मानिसले चाहिँ तपाईँको महिमा र प्रशंसा गर्नुपर्छ, तपाईँलाई आदर र इज्जत उनीहरूले गर्नुपर्छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ, अब फेरि पनि परमेश्वरको भय चाहिँ अब हाम्रो जवान छोराछोरीहरूमा प्रभु अब फर्केर आएको होस् भनिकन, ताकि उनीहरूले साँच्ची नै प्रभु तपाईँलाई आदर, इज्जत र सम्मान उनीहरूले प्रभु आज गर्न सकुन्। अनि जसद्वारा चाहिँ प्रभु उनीहरूले सबै अन्धकारको कुराहरूलाई त्यागिकन प्रभु तपाईँलाई पछ्याउन सकुन् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसै प्रभु हामी तपाईँको उपस्थितिमा आएर यो पश्चाताप अनि प्यारो प्रभु उनीहरूले गरेका गल्ती र भुलको लागि हो प्रभु, हामी आफै पनि प्रभु हामीमा कतिवटा घटी कमी र कमजोरीहरू छ। आज प्रभु क्षमा माग्ने योग्यको पनि हामी छैनौँ, किनभने हाम्रै परिवारमा भएका हाम्रै नानीहरू आज बौठिरहेको छ, बिग्रिरहेको छ, भत्किरहेको छ प्यारो परमेश्वर, आज भ्रममा परिरहेको छ प्यारो प्रभु, आज साँच्ची नै मोज मजामा छन् प्यारो प्रभु। अनि यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि चाहिँ अब प्रभु आज हाम्रै घराना र परिवारबाट प्रभु तपाईँले यो कामहरू सुरु गर्न लाग्नुहोस्। किनभने यदि हामी नै एउटा असल गवाही र साक्षी हामी बन्न सकेन भने, आज हाम्रो परिवारका सदस्यहरू प्रभु आज असल गवाही र साक्षी बन्न सकेन भने हामीले अरूहरूको निम्ति प्रार्थना गर्न चाहिँ प्यारो प्रभु आज एउटा लाज र शर्मको कुरा पनि हुन्छ प्यारो प्रभु। आज साँच्ची नै हाम्रो जीवनमा प्रभु आज पहिलो त्यो परिवर्तन आउन परेको छ। आज हाम्रो परिवारमा परिवर्तन आउन परेको छ। आज मण्डलीमा परिवर्तन आउन परेको छ। आज हाम्रो देशमा, हाम्रो भूमिमा, हाम्रो ठाउँमा, इलाका क्षेत्रहरूमा अनि परिवर्तनहरू आउन परेको छ। हाम्रो जातिमा प्रभु आज परिवर्तन आउन परेको छ। र सो यो समय प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी हरेकलाई नै प्रभु तपाईँको वेदीमा हामी प्रस्तुत गर्दछौँ। अब प्रभु तपाईँले बनाउन लाग्नुहोस्। अब प्रभु तपाईँले प्रभु छिमल्न लाग्नुहोस्, छाँट्न लाग्नुहोस्, अब जलाउन लाग्नुहोस् प्यारो प्रभु। अनि प्रभु अब खार्न लाग्नुहोस् प्यारो परमेश्वर पिताजी, निखुर बनाउन लाग्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु जसै यो विषयको लागि हामीले प्रार्थना र अन्तर्बिन्ती गऱ्यौँ प्रभु, यहाँ पदहरू हामीले पढ्यौँ। भजन सङ्ग्रह 32को 2 पदमा लेखेको छ, धन्य त्यो मानिस जसको आज अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको प्यारो प्रभु आज आत्मामा छल छैन भनिकन तपाईँको वचनमा लेखेको छ। अनि यसरी भजन सङ्ग्रह 51 अध्यायको प्रभु 1देखि 9 पदकोमा लेखेको छ, अनि हे परमेश्वर, तपाईँका करुणा अनुसार म माथि दया गर्नुहोस् र तपाईँको असङ्ख्य कोमल कृपा अनुसार आज मेरो अपराधहरू अनि मेटाइदिनुहोस्। अनि मेरो अधर्मबाट मलाई आज पुरा रूपले आज धुनुहोस् र मेरो पापबाट मलाई आज शुद्ध पार्नुहोस्, किनकि म मेरो आज अपराधहरू प्यारो प्रभु स्वीकार गर्छु अनि मेरो पापहरू निरन्तर मेरो सामुने छ। अनि तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको आज दृष्टिमा आज यो खराबी गरेको छु। यसकारण लेखी आज तपाईँ आज बोल्नुहुँदा, आज धर्मी र न्याय अनि गर्नुहुँदा अनि सच्चा अनि ठहरिनु हुनेछ। अनि हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरो अनि आमाले मलाई अनि गर्भधारण अनि गरिन्। अनि हेर्नुहोस्, आज भित्र भागहरूमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ। अनि तपाईँले मलाई आज मनको गहिराइमा आज बुद्धि जान्ने आज तुल्याउनु हुनेछ। अनि हिसपले मलाई अनि चोख्याउनुहोस् र म शुद्ध हुनेछु। अनि मलाई धुनुहोस् र म आज हिउँभन्दा सेता हुनेछु। अनि मलाई अनि हर्ष र आनन्द अनि सुन्ने आज तुल्याउनुहोस् र तपाईँले आज भाँच्नु भएको यी हड्डीहरू अनि रमाउन्। अनि मेरो आज पापहरूबाट आफ्नो चेहरा तपाईँले लुकाउनुहोस् र मेरो सबै अधर्महरू मेटाइदिनुहोस्। र प्रभु यसरी वचनमा यो पनि लेखेको छ, अनि अथवा परमेश्वरको दया तिमीलाई अनि पश्चातापतिर अझ डोर्याउँछ। अनि यहाँ लेख्छ नजानी, यहाँ लेखेको छ कि अनि नजानिकन अनि के तिमी अनि उहाँका कृपा आज सहनशीलता र अनि धीरज रूपी आज धनलाई तुच्छ ठान्दछौ भनिकन प्रभु तपाईँको वचनमा लेखिएका कुराहरू। र सो यो वचनलाई प्रभु हामीले जसरी प्रोक्लेम गर्दै गर्दाखेरि, घोषणा गर्दै गर्दाखेरि प्यारो प्रभु यहाँ वचनमा लेखेको छ, अथवा परमेश्वरको दयाले आज तिमीलाई आज पश्चातापतिर डोर्याउँछ भनेर लेखेको छ। अनि यो प्यारो प्रभु आज नजानिकन प्यारो प्रभु आज के तिमीहरू अनि उहाँका कृपा आज सहनशीलता र आज धीरज रूपी आज धनलाई तुच्छ ठान्दछौ। हो परमेश्वर पिताजी, हामीले कतिचोटि प्रभु तपाईँको ग्रेस यानि अनुग्रहलाई चाहिँ हामीले प्रभु आज पापहरू गरेर तुच्छ ठान्यौँ प्यारो प्रभु। हामीले तपाईँको वचनको अवहेलना गऱ्यौँ। हामीले प्रभु कतिचोटि तपाईँलाई अस्वीकार गऱ्यौँ। अनि प्रभु आज कतिचोटि प्यारो प्रभु हामी लाजमा र शर्ममा पऱ्यौँ प्यारो प्रभु, हाम्रै गल्ती र भुलको कारणले गर्दाखेरि प्रभु। र सो यो समयमा हामी फेरि पनि प्रभु आज हाम्रो हरेक जवान छोराछोरीहरू अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो जवान आमा बाउहरू, हाम्रो नानीहरूले प्यारो प्रभु तपाईँको विरुद्धमा गरेको पाप र अधर्मको निम्ति हामी प्रभु तपाईँको उपस्थितिमा आइ तपाईँलाई क्षमा माग्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि। र प्रभु तपाईँले हामीलाई यसरी प्रार्थना र अन्तर्बिन्ती गर्नमा सहायता गर्नुभयो। अब धन्यवाद चढाउँदै फेरि पनि यो रहल समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी सिधै प्रभु भोजमा हामी सहभागी हुनेछौँ ल। र सो यो समय तपाईँहरूले मसित पहिलो कोरिन्थीको 11 अध्यायको 27 पदबाट हामी पढ्न सुरु गर्छौँ ल। अनि यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बिचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुतिगए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र अब 23 पदबाट पढ्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ। मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको अझ प्रचार गर्दछौ। र सो आउनुहोस्, हामी यो कचौराबाट पनि पिउनेछौँ। अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि। सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ अनि यसरी तपाईँको पवित्र मेजमा हामीलाई सहभागी हुन दिनुभयो। अनि जसै हामीले यो सेवन गऱ्यौँ, हामीले खायौँ, पियौँ, तपाईँले हामीलाई फेरि पनि प्रभु आज धोएर, पखालेर शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुभएको छ। हाम्रो सबै पाप र अधर्मलाई तपाईँले क्षमा गरिदिनु भएको छ। हामीलाई प्रभु तपाईँले स्वतन्त्र गर्न भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यसरी दिन प्रतिदिन प्रभु आज यो मिक्रमा तपाईँको सम्झनामा प्रभु आज साँच्चै नै हामी तपाईँलाई पर्खिँदै यो पवित्र मेजमा हामी सहभागी भइरहेको छौँ। तपाईँलाई धन्यवाद। अनि एक दिन तपाईँ आउनुहुन्छ र प्रभु तपाईँसँगै हामी प्रभु यो मेजमा सहभागी हुने छौँ भनिकन हामी विश्वास गर्छौँ। र जहाँ चाहिँ प्रभु तपाईँ मात्र होइन, तर ती सन्तहरू, ती स्वर्गीय दूतहरू पनि सबैजना, हामी सबैजना मिलिकन प्रभु यो मेजमा हामी सहभागी हुन्छौँ भन्ने यो विश्वासमा प्रभु हामी तपाईँको उपस्थितिमा आएको छौँ। तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, तपाईँले गर्नुभएको शक्तिशाली कामको लागि तपाईँलाई धन्यवाद। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् प्रभु। हामी यस बिहानको घडी आज हुने हाम्रो सोमबारको अनि उपवास प्रार्थनाको लागि हामी प्रार्थना गर्छौँ। आज सिस्टर रोमाको घरमा राखिएको छ यो प्रार्थना। सम्पूर्ण अरेन्जमेन्ट्सहरूमा प्रभु तपाईँको फेभर अनि प्रभु हामी माग्छौँ। अनि जसै तपाईँका छोराछोरीहरू त्यहाँ भेला हुँदै गर्दै गर्दाखेरि प्रभु तपाईँको शक्तिशाली महिमा चाहिँ त्यो ठाउँमा ओर्ली आएको होस्। आज साँच्चै नै त्यो ठाउँ, त्यो क्षेत्र, इलाकाहरूमा हामी तपाईँको रगत हामी लाउँछौँ। जसै त्यो वेदीबाट, त्यो धुरीबाट प्रभु आज अन्तर्बिन्ती र प्रार्थना र सेवा सङ्गतिहरू गर्दै गर्दाखेरि अब त्यो सम्पूर्ण इलाका क्षेत्रहरूमा पनि प्रभु तपाईँको महिमा, तपाईँको प्रेजेन्स प्यारो प्रभु आज खनिएको होस् प्यारो प्रभु, जसमा कि प्रभु त्यो सम्पूर्ण इलाका क्षेत्रहरूले नै आज प्रभु परमेश्वरको उपस्थितिलाई, स्वतन्त्रलाई, छुटकारालाई, उद्धार र मुक्तिलाई उनीहरूले अनुभव गर्न सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु हामी प्रार्थना गर्छौँ यस बिहानको घडी जतिजनाहरू कमजोरी र रोगी र बिरामीहरू छन्, हामी विशेष गरी प्यारो प्रभु आज सङ्गीता दिदीको देवरलाई हामी फेरि पनि सम्झन्छौँ यो प्रार्थनामा प्रभु। आज त्यो छोरालाई जुन प्रकारको ट्रिटमेन्टहरू, जुन प्रकारको आज स्किनको टेस्टहरू गर्नुपर्ने कुराहरू छन्, अनि प्रभु त्यो सबै टेस्टहरूमा अब यो रेडियोथेरापीदेखि लिएर, रेडिएसनदेखि लिएर, केमोथेरापीदेखि लिएर यो सबै थेरापीमा प्रभु हामी तपाईँको फेभर हामी माग्छौँ। उहाँको स्वास्थ्यमा हामी तपाईँको फेभरहरू माग्छौँ प्यारो प्रभु। आज यो सबै कुराहरू हुँदै गर्दै गर्दाखेरि कुनै प्रकारको प्यारो प्रभु आज साइड इफेक्ट्सहरू नभएको होस्। अनि प्रभु, हामी यो पनि प्रार्थना गर्छौँ, जसै यो सबै कुराहरू हुँदै गर्दै गर्दाखेरि आज प्रभु उहाँले चाहिँ आज जीवित परमेश्वर यानि तपाईँको नाउँ यानि येशू ख्रीष्टमा प्रभु उहाँको विश्वास आज प्रभु बढ्न सकेको होस्। उहाँले प्रभु यो समयमा तपाईँमा कम्प्लिटली निर्भर भई प्रभु तपाईँमा आशा, भरोसा र विश्वास गरिकन प्यारो प्रभु, अब साँच्ची नै प्रभु यो सबै प्रोसेसेसहरूमा प्रभु आज साँच्ची नै यो छोराले आज प्यारो प्रभु आज तपाईँमा अनि मन लगाउन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। आज हामीले गरेको प्रार्थना प्रभु अवश्य नै खेरो जाँदैन। हामीले जे विषयहरूको निम्ति हामीले प्रार्थना गर्छौँ, सो तपाईँले प्रभु आज त्यसै गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र सो प्रभु यो सम्पूर्ण ट्रिटमेन्टमा हामी तपाईँको डिभाइन फेभरको लागि र विशेष गरी यो छोराको उद्धार र मुक्तिको लागि हामी प्रार्थना गर्छौँ प्रभु। आज यो छोराले तपाईँलाई पाउन परेको छ, तपाईँलाई चिन्न परेको छ, अनि प्रभु आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन उसले प्रभु तपाईँलाई ग्रहण गर्न परेको छ। तपाईँलाई धन्यवाद। अनि यसरी आज जो नेपालबाट प्रभु आज अनि प्रभु आज विश्वासी आउँदैछ, त्यो रोगी र बिरामी जो चाहिँ भेलोरतर्फ आज यात्रा गरिरहेको छ, आज प्रभु त्यो छोरालाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ र प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। तपाईँले जसै तपाईँका छोराछोरीहरूलाई आजको दिन यो समयमा प्रभु भेला गर्दै हुनुहुन्छ, अनि प्रभु र यसरी तपाईँका छोराछोरीहरू जतिजनाहरूको विभिन्न काम व्यवसायहरू छन्, अनि उनीहरू दिन प्रतिदिन प्रभु यसरी परिश्रम गरिरहेका छन्, मेहनत गरिरहेको छन्, उनीहरूको सबै कार्यहरूमा पनि तपाईँको प्रभु आज फेभरको लागि हामी प्रार्थना गर्छौँ, उनीहरूको सहायताको लागि, उनीहरूको स्वास्थ्यको लागि हामी प्रार्थना गर्छौँ। प्रभु आज मौसमहरू, वेदरहरू चेन्जहरू भइरहेको छ र यो सबै परिस्थिति र अवस्थामा पनि प्रभु तपाईँको अनुग्रह चाहिँ आज उहाँहरूमाथि प्रशस्त मात्रामा रहेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समयको लागि र सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप क्षमा गर्नुहोस्, हामीले आफ्ना अपराधीलाई क्षमा गर्छौँ। परीक्षामा नल्याउनुहोस्, राज्य सदा सर्वदा। हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा स्थिर रहिरहोस्। आमेन।
आमेन।
शर्मिलाले एउटा
जय मसीह सबैजनालाई। Have a blessed day.
जय मसीह।
जय मसीह।
म सिस्टर शर्मिलाको विषयको लागि हामी प्रार्थना गरौँ ल। उहाँले पठाउनु भएको रहेछ कि हाम्रो, भनिदिनुहोस् न एकचोटि, हाम्रो चर्चबाट अनि पाँचजना नेपाली सेवकाईमा 30 तारिक वेडनेसडेदेखि एक विकको लागि जाँदैछ। हुन्छ।
30 तारिक वेडनेसडे।
हामी प्रार्थना।
वेडनेसडेदेखि 1 विकको लागि जाँदैछ। सो प्रेयर कहाँ जानु हुँदैछ?
नेपाल।
जय मसीह। नेपाल कि मैले नेपाली लेखेछु कि नेपाल, यो ताप्लेजुङ अनि ताङलेपा अन्त भैँसे भन्ने जग्गा रहेछ कि, अनि झापा, यो चारवटा जग्गामा चाहिँ सेवकाईको लागि जाँदैछौँ। अन्त हाम्रो चर्चबाट हाम्रो पास्टर बाउ, पास्टर आमा अनि हामी तिनजना, अनि अर्को चर्चबाट एकजना पास्टर बाउ पनि हामीलाई लिएर जानुहुँदैछ। वेडनेसडेबाट चाहिँ हाम्रो यात्रा छ 1 विकको। प्रेयरमा याद गरिदिनुहोस् न ल।
हुन्छ, हामी प्रार्थना गरौँ ल यो विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। जसै यो छोराछोरीहरू यात्रा गर्न लागेका छन्, यो सम्पूर्ण यात्रामा हामी तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको सहायताको लागि, उनीहरूको यात्राको लागि हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जर्नी मर्सिजको लागि। अनि जसै उनीहरू यो यात्राहरू गर्दै गर्दै गर्दाखेरि जुन क्षेत्र, ठाउँ, इलाकामा गएर उनीहरूले प्रभु आज सेवकाईहरू पुऱ्याउँछ, अनि पवित्र आत्मा तपाईँको शक्तिशाली काम त्यो क्षेत्रहरूमा गर्नुभएको होस्। कुनै प्रकारको रोकावट, बाधा, समस्याहरू उत्पन्न हुने छैन, किनभने अघिबाट नै प्रभु हामी तपाईँको स्वर्गीय दूतहरूलाई नियुक्त गर्दछौँ त्यो ठाउँहरूमा। तिनीहरूलाई प्रभु हामी साँच्चै नै अनि त्यो क्षेत्र, त्यो इलाकाको निम्ति अघिबाट नै त्यो भूमिलाई, त्यहाँ भएका मानिसहरूलाई तयारी गर्नको निम्ति प्रभु हामी आज उनीहरूलाई अनि प्यारो प्रभु आज असाइन गराउँदछौँ। र पवित्र आत्मा तपाईँले साँच्ची नै अब प्रभु त्यो भूमि, त्यो क्षेत्र, त्यो ठाउँ, इलाकामा अनि प्रभु शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु साथै त्यो ठाउँमा जाँदै गर्दाखेरि हो तपाईँका छोराछोरीहरूले आफ्नै योजना र रणनीतिहरू बनाएका होलान्, तर प्रभु आज त्यो ठाउँमा उभिँदै गर्दा, खडा हुँदै गर्दाखेरि अब स्वर्गीयको योजना चाहिँ के छ, ती कुराहरू पुरा हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् र तपाईँको छोराछोरीहरूलाई तपाईँको पवित्र आत्माको पूर्ण अभिषेकमा, आज शक्तिशाली तपाईँको प्रभु आज अभिषेकमा, पवित्र आत्माले, पवित्र आत्माको दान वरदानले, पवित्र आत्माको फलहरूले भरिकन प्रभु तपाईँले तपाईँको छोराछोरीहरूलाई शक्तिशाली रूपमा प्रभु त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रमा तपाईँले प्रकट गर्नुहोस् र प्रभु आज प्रयोग गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद। अनि प्रभु आज साँच्ची नै हाम्रो जातिहरूलाई तपाईँले अब साँच्ची नै आज खडा गर्दै हुनुहुन्छ। तपाईँले प्रभु आज साँच्ची नै उनीहरूलाई रेज गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस् भन्दै उनीहरूले छोडिराखेका परिवारहरूको सुरक्षाको लागि पनि हामी प्रार्थना गर्छौँ। उनीहरूको घराना परिवारमा कुनै प्रकारको आज घटी कमीहरू अनि नभएको होस्, या त कुनै प्रकारको प्यारो प्रभु आज एक्सिडेन्ट या कुनै प्रकारको खतरा, मृत्यु र प्रभु आज गलत अनि प्रभु नेगेटिभ खबरहरू पनि आउने छैन, तर तपाईँले सबैजनालाई तपाईँको नियन्त्रणमा, तपाईँको सुरक्षामा तपाईँले राख्नुहुन्छ। र प्रभु आज निर्धक्क भई प्यारो प्रभु तपाईँमा कम्प्लिटली सरेन्डर गरिकन अनि प्रभु आज तपाईँका छोराछोरीहरू अनि यो यात्रा गरी प्रभु आज सुरक्षा साथ फेरि पनि आफ्नो घरमा फर्केर आउनमा सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन। हुन्छ, जय मसीह, बाई बाई।
जय मसीह।
धन्यवाद, जय मसीह।
सुन्नुहोस् न, मेरो नि प्रार्थना गरिदिनुहोस् न मेरो लागि। मलाई पनि ज्वरो आइरहेको छ कि, मलाई, मेरो सानो नानी एडविनलाई। अन्त उसको फ्राइडेदेखि इक्जाम छ, उसको लागि प्रार्थना गरिदिनुहोस्, अन्त गरिदिनुहोस् न। अन्त के अरे, मेरो ठुलो छोरा चाहिँ उता कालिम्पोङ पढ्छु भन्दैछ कि कुमुदिनी, उयो उनीहरूको क्लास 10को उयो त रिजल्ट त आएको छैन, त्यसको लागि पनि प्रे गरिदिनुहोस् न, प्रभुको इच्छा योजनामा सबै भएको होस् भनेर।
हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ फेरि पनि। अनि प्रभु, तपाईँको छोरीले जतिवटा विषयहरू राख्न भएको छ, तपाईँले सुन्न भएको छ, तपाईँलाई धन्यवाद। अनि प्रभु, यसरी धन्यवाद चढाउँदै, अनि प्रभु, आज जसरी यो छोरीमा जुन प्रकारको अस्वस्थ भइरहेको छ, आज नानीमाथि पनि ज्वरोले पीडित भएका कुराहरू यो समयमा तपाईँको वचन हामी पठाउँछौँ। तपाईँको वचनले चाहिँ यो छोरीलाई निको पार्न भएको होस्, स्वतन्त्र गर्न भएको होस्, पूर्ण निर्माण गर्न भएको होस्। अनि प्रभु, यो समय तपाईँको उपस्थिति अघि खडा हुँदै गर्दाखेरि प्रभु, आज साँच्चै नै तपाईँको हात अनि प्रभु, आज साँच्चै नै यो छोरा र यो छोरीमाथि तपाईँले राख्नुहोस्। अनि प्रभु, आज जसै प्यारो प्रभु, हामी प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि यो छोरीमाथि, यो छोरामाथि तपाईँको रगत हामी लाउँछौँ, तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ। उनीहरूको शरीरलाई अनि सबै प्रभु तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। अनि प्रभु, कुनै प्रकारको नेगेटिभ इफेक्ट्सहरू अनि प्रभु आज नभएको होस्, तर प्रभु आज जसै अनि प्रभु आज यो सबै रोग र बिमारीहरू छन् अनि यी सबै कुरोहरूबाट स्वतन्त्र भई प्रभु तपाईँलाई महिमा दिनुभएको होस्। हरेक रोग र बिमार, रूढी मार्गीलाई हामी येशू नाउँमा प्यारो प्रभु आज हप्काउँदछौँ। यो शरीरलाई, यो प्राण आत्मालाई छोड भनिकन प्यारो प्रभु हामी आज हुकुम गर्दछौँ, आज्ञा गर्दछौँ र प्रभु सो तपाईँले तपाईँको चङ्गाइलाई, तपाईँको शान्तिलाई, तपाईँले सामर्थलाई, शक्तिलाई र बलले तपाईँले तपाईँको छोराछोरीलाई भर्नुहोस्।
अनि प्रभु, उहाँको ठुलो छोराको लागि नै हामी प्रार्थना गर्छौँ, जसले क्लास 10को फाइनल दिएको छ र प्रभु, उसले जसै आज कुमुदिनीमा प्रभु आज पढ्नको लागि हस्टेलमा बसेर जुन प्रकारको योजनाहरू प्यारो प्रभु उसले आज बनाएको छ, किन बनाएको छ, के कारण या साथीभाइको कुरो हामी जान्दैनौँ, तर प्रभु सबै कुरोमा आज तपाईँको योजना र इच्छा चाहिँ पुरा भएको होस्, आज मानिसहरूको इच्छा होइन। किनभने प्रभु आज साँच्चै नै यो छोरा अनि जसरी त्यहाँ प्रभु अब पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, अनि प्रभु यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। अनि प्रभु आज सबै शत्रुले खडा गरेका योजनाहरूलाई हामी प्रभु भत्काउँछौँ। अनि अब तपाईँको योजना र इच्छा चाहिँ तपाईँले आज यो छोरामाथि अनि यो परिवारमाथि पुरा गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा। आमेन।